यो रेडियो नेपाल हो। अब बाबुराम तिमिल्सिनाबाट समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। आज माघे संक्रान्ति पर्व देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदै पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न सत्ता गठबन्धनमा आबद्ध दलहरूको आग्रह र इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वमा करिब 24,000 प्यालेस्टिनीको मृत्यु। अब समाचार विस्तारमा। प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व आज देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदैछ। माघे संक्रान्तिका दिन आज देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भीड़ लाग्दछ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ भने माघ 1 गतेदेखि सूर्य उत्तरायण हुने भएकाले दिनभन्दा रात छोटा हुँदै जान्छन्। सूर्य उत्तरायण हुने दिन स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। तराईवासीले माघ 1 गतेलाई नहान अर्थात नुहाउने पर्वका रूपमा मनाउँछन्। यो दिन बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतायुक्त नेपाली समाजमा माघी जस्ता चाड पर्वले नेपाली बीच बन्धुत्व, आपसी मेलमिलाप र सहिष्णुता कायम गर्दै राष्ट्रिय एकतालाई थप सुदृढ पार्न मदत पुग्नेमा विश्वास व्यक्त गर्नु भएको छ। माघी पर्वका अवसरमा शुभकामना सन्देश जारी गर्नुहुँदै राष्ट्रपति पौडेलले स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीमा सुख, शान्ति, सुस्वास्थ्य र समृद्धिको कामना गर्नु भएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै मुलुकको समृद्धि, विकास, सुशासन, दिगो शान्तिका लागि थप अग्रसर र क्रियाशील हुन माघी जस्ता पर्वले उत्प्रेरित गर्ने विश्वास व्यक्त गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण गर्नु अहिलेको राष्ट्रिय कार्यभार भएको बताउनु भएको छ। माघे संक्रान्ति तथा माघी पर्वका अवसरमा आज शुभकामना दिँदै उहाँले वर्तमान सरकार सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्र बिन्दुमा राखेर अघि बढेको बताउनुभयो। संविधानले देशको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता एवं भौगोलिक विविधतालाई आत्मसात गरेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले विभिन्न जात जाति, भाषा, संस्कृतिको आन्तरिक राष्ट्रियता सुदृढ गरी समृद्ध नेपाल निर्माणमा जुट्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्वले नै अनेकतामा एकता कायम गरी राष्ट्रिय भावनाको जगेर्ना गर्न महत्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नु भएको छ। मकर संक्रान्ति, माघे संक्रान्तिका अवसरमा शुभकामना व्यक्त गर्दै उहाँले भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा मनाइने यो पर्वले आफ्ना धर्म, संस्कृति, रीतिरिवाज र परम्पराको संरक्षणमा लाग्न सबैलाई प्रेरित गरेको बताउनु भएको छ। सत्ता गठबन्धन दलहरूले राष्ट्रिय सभा सदस्य निर्वाचनमा गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न आफ्ना मतदातालाई आग्रह गरेका छन्। सत्ता गठबन्धन दलको हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले गठबन्धनलाई संगठित र बलियो बनाउँदै देशमा राजनीतिक स्थायित्व थप सुनिश्चित गर्न गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न आग्रह गरेको हो। सत्ता गठबन्धनका दलले राष्ट्रिय सभा सदस्यका लागि भागबण्डाका आधारमा 19 जना साझा उम्मेद्वार प्रतिस्पर्धामा उतारेका छन्, जसमा कांग्रेसका 10, नेकपा माओवादी केन्द्रका 6, नेकपा एकीकृत समाजवादीका 2 र जनता समाजवादी पार्टीका 1 जना उम्मेद्वार रहेका छन्। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्य निर्वाचनमा उम्मेद्वारले गर्न पाउने निर्वाचन खर्चको सीमा तोकेको छ। निर्वाचन आयोगले एक प्रेस विज्ञप्ति जारी गर्दै उम्मेद्वारले 3,50,000 रूपियाँसम्म खर्च गर्न।
सक्ने गरी सीमा तोकेको हो। उक्त खर्च सवारी साधन, इन्धन, प्रचार प्रसार लगायतका कुराहरूमा गर्न पाइनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल र चीन विश्वासिला विकासका साझेदार भएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले चीनिया नयाँ वर्षको अवसरमा हिजो आयोजित विशेष समारोहमा शान्तिपूर्ण सहअस्तित्व र पञ्चशीलका सिद्धान्तका आधारमा दुई देशबीचको सम्बन्ध झ्याङ्गिँदै गएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल एक चीन सिद्धान्तप्रति दृढ रहेको उल्लेख गर्नुहुँदै आन्तरिक तथा बाह्य मामिलामा आएको बदलावबाट नेपालको प्रतिबद्धतामा परिवर्तन नहुने बताउनुभयो। आजदेखि काठमाडौँ उपत्यकामा मेलम्चीको पानी पुनः वितरण शुरू हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालय परिसरबाट मेलम्ची खानेपानीको पथान्तरण तथा पुनः वितरण शुभारम्भ गर्ने कार्यक्रम रहेको छ। अनामनगर, मीन भवन, महांकाल चौर, रिगनी, भक्तपुर, खुमलटार, बालाजु र बाँसबारी क्षेत्रमा क्रमिक रूपमा पानी वितरण गरिने खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले जानकारी दिनुभयो। तारणी प्रसाद कोइराला स्मृति संचार ग्रामको हिजो बसेको संचालक समितिको बैठकले संचार ग्रामको उद्देश्य अनुसार आउँदो माघ महिनाको 16 गतेदेखि शहीद दिवसको अवसर पारेर रेडियो संग्रहालय, ई लाइब्रेरी तथा रेडियो नेपालको इतिहासका साथै तारणी प्रसाद कोइरालाको जीवनमा आधारित वृत्तचित्र सरोकारवालाहरूका लागि खुल्ला गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष एवं रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले माघ 16 गतेदेखि लागू हुने गरी निर्णय कार्यान्वयन हुने बताउनुभयो। तारणी प्रसाद कोइराला स्मृति संचार ग्राम विराटनगरमा नेपाल सरकारको अनुदान तथा विराटनगर महानगरपालिकाको सहकार्य र रेडियो नेपालद्वारा जारी संचार ग्राम निर्देशिका 2078 अनुसार आफ्नो उद्देश्य अनुरूप सञ्चालन हुँदै आएको छ। रेडियो नेपालबाट अहिले बिहान 9 बजेको समाचार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले प्यालेस्टाइनमाथि गरेको आक्रमणमा परी हालसम्म करिब 24,000 मानिसले ज्यान गुमाएका छन्। गत अक्टोबर 17मा हमास समूहले इजरायली सीमा क्षेत्रमा प्रवेश गरी 1200को ज्यान लिएपछि शुरू भएको आक्रमणमा हालसम्म करिब 24,000 प्यालेस्टिनीको मृत्यु भएको बीबीसीले जनाएको छ। इजरायलको पछिल्लो आक्रमणमा परी एकै परिवारका 10 जना सहित 135 जनाको मृत्यु भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज कोशी, बागमती, गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही कोशी, बागमती, गण्डकी प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 देखि 19 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्तमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। आज माघे संक्रान्ति पर्व देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइँदै पर्वका अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतबाट शुभकामना व्यक्त। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई मतदान गर्न सत्ता गठबन्धनमा आबद्ध दलहरूको आग्रह र इजरायल र प्यालेस्टाइन बीच जारी द्वन्द्वमा करिब 24,000 प्यालेस्टिनीको मृत्यु। रेडियो नेपालबाट बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।